भोल्टेज, करेन्ट र अवरोध। भोल्टेज एक ठाउँमा निकालिएको विद्युतलाई अर्को ठाउँ धकेलेर लैजान आवश्यक पर्ने शक्तिलाई भोल्टेज भनिन्छ। अर्थात् कुनै पनि सुचालक तारमा भएको इलेक्ट्रोनहरूलाई एक ठाउँबाट अर्को ठाउँमा बगाउनको लागि वा गति प्रदान गर्नका लागि चाहिने आवश्यक बल र चापलाई भोल्टेज भनिन्छ। जस्तै कुनै चुम्बकको क्षेत्रमा एउटा तार घुमाउँदा त्यस घुम्ने तारमा उत्पन्न हुने शक्ति नै भोल्टेज हो। भोल्टेज एक प्रकारको विद्युतीय दबाव हो। भोल्टेजलाई वैज्ञानिकहरूले इलेक्ट्रोमोटिभ फोर्स नाम राखिएको छोटकरीमा EFF लेखिएको र भोल्टेजलाई पोटेन्सियल डिफरेन्स इन्ट्रेस्ट गरी छोटकरीमा PD भनिन्छ। भोल्टेजलाई छोटकरीमा V अङ्कले सङ्केत गरिन्छ। यसको एकाइ भोल्ट हो र छोटो एकाइ V हो। यसलाई नाप्नको लागि भोल्ट मिटरको प्रयोग गरिन्छ। भोल्ट मिटर विद्युत लाइनको समानान्तरमा राखेर जडान गरिन्छ। अर्थात् सिङ्गल फेज लाइनमा एउटा फेस र एउटा न्युट्रलको आवश्यकता पर्दछ भन्ने थ्री फेस लाइनमा तीनवटा फेसहरू मध्ये कुनै दुईवटा फेस तारहरूको आवश्यक पर्दछ। 2. विद्युत धारा करेन्ट। तारको भित्रीबाट जुन वेगले विद्युत दौडिन्छ त्यस वेगलाई करेन्ट भनिन्छ। जब सुचालक तारमा विद्युत दबाव अथवा भोल्टेज प्रयोग गरिन्छ तब तारमा भएको इलेक्ट्रोनहरू एक ठाउँबाट अर्को ठाउँमा बग्न थाल्छ। त्यही इलेक्ट्रोनहरूको बगाइलाई विद्युत धारा अथवा करेन्ट भनिन्छ। अर्थात् तारमा भएको स्वतन्त्र इलेक्ट्रोनहरूको प्रवाह विद्युतीय करेन्ट भनिन्छ। यस अर्को शब्दमा भन्नुपर्दा इलेक्ट्रोनहरूको गतिलाई करेन्ट भनिन्छ। करेन्टलाई I अक्षरले सङ्केत गरिन्छ। यसको एकाइ एम्पियर हो। यसलाई छोटकरीमा एम्स वा ए लेखिन्छ। करेन्टलाई नाप्नको लागि एम्पियर मिटरको प्रयोग गरिन्छ। ए मिटरलाई ए ले सङ्केत गरिन्छ। ए मिटर सिरिजमा जोडिन्छ, अर्थात् सिङ्गल फेसको लाइनमा फेस तारको बिचमा पर्ने गरी जोडिन्छ भने थ्री फेस लाइनमा तीनवटा फेसहरूमध्ये कुनै एक फेसको बिचमा पर्ने गरी सिरिज सर्किटमा जोडिन्छ। करेन्टलाई नाप्नको लागि एम्पियर मिटर बाहेक मल्टिमिटर वा क्ल्याम्प मिटरबाट पनि नाप्न सकिन्छ। 3. अवरोध रेजिस्टेन्स। सुचालक तारका इलेक्ट्रोनहरूलाई रोकावट तथा अवरोध खडा गर्ने गुणलाई अवरोध भनिन्छ। अर्थात् प्रत्येक पदार्थले आफ्नो गुण अनुसारको विद्युतको प्रवाहलाई रोकावट दिन्छ। यसरी विद्युत प्रवाहमा उत्पन्न हुने बाधा वा बाधालाई अवरोध भनिन्छ। पातलो तारमा धेरै अवरोध हुन्छ, मोटो तारमा भने कम अवरोध हुन्छ। त्यसैले मोटो तारमा पातलोभन्दा तारमा करेन्ट कम बग्छ। अवरोध जति बढी भयो त्यति नै त्यो वस्तुले विद्युत बग्न बाधा पुर्याउँछ। अवरोधलाई आर अक्षरले सङ्केत गरिन्छ। यसको एकाइ ओहम हो। यसको सङ्केत चिन्ह ओहम यसरी लेखिन्छ। अवरोधलाई नाप्नको लागि ओहम मिटर वा मेगर मिटरको प्रयोग गरिन्छ।